न्यून गर्नु छ हामीले, देशको भ्रष्टाचारलाई जिरोमा पार्नु छ हामीले। त्यसैले भ्रष्टाचारको चिज पनि रोक्छ भने जो रोक्छ त्यो जल्छ। प्रधानमन्त्रीजीले नपढिकन नसम्झिकन जुन दृष्टि व्यक्त गर्नुभएछ सरासर गल्ती गर्नुभएको छ, विशेष रूपमा गल्ती गर्नुभएछ। किन गल्ती गर्नुभएछ भने पहिला पहिला प्रतिवेदन पढ्नु पर्थ्यो उहाँले। टिभीमा बोलेको भरमा, कसै मिडियाले बोलेको भरमा उहाँले ठ्याक्कै चाहिँ बाहिर प्याच बोलिदिने र देशको अभिभावक हो उहाँ, देशको एउटा गार्जियन हो उहाँ, हामी सबैको अभिभावक हो उहाँ। अभिभावकको काम के हो? पहिला हेर्ने, पहिला बुझ्ने अनि बोल्ने। सरासर उहाँले चाहिँ नबुझिकन बोलिदिनु भएछ। किन यो त अभिभावकको काम थियो, पहिला नै पर्दाफास गर्ने। यस्तो ठुलो भ्रष्टाचार भएछ। हामी कुनै हतार गरेको छैन। उपसमितिले 15 दिन लगाएर दिनौरात खटेर जुन जायज प्रतिवेदन छ त्यो हामीले सार्वजनिक गरेको छौँ र यहाँ नेपाली जनतालाई देखाएको छौँ, मिडियाको सामने देखाएको छौँ र यो पर्दाफास हामीभन्दा अगाडि मिडियाले गरेको छ। रविन्द्र अधिकारीजीले आफै स्वीकार गरिसक्नु भएछ कि म दोषी हुँ। किनभने उहाँले उपसमितिमा बोलाउँदा उहाँले प्रश्न भन्नुभएको थियो कि महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा स्पष्ट रूपमा लेखेको छ कि यो प्रक्रिया नै गलत भएको छ, यो खरिद प्रक्रिया नै त्रुटि छ, तपाईँ किन पैसा पठाउनु भयो? उहाँले भन्नुभयो कि म महालेखा परीक्षकसित सोधेर पठाएको छु, तर महालेखा परीक्षकलाई बोलाउँदा महालेखा परीक्षकले स्पष्ट भन्नुभयो मन्त्रीजी झुटो बोल्दै हुनुहुन्छ र उहाँको लिखित प्रतिवेदन पनि छ र भोइस रेकर्ड पनि छ महालेखा परीक्षकको। अब को को झुटो? $1को कम्पनी आयरल्यान्डमा दर्ता गरेर हाइफ्लाई एक्स कम्पनी $1मा कम्पनी खडा भएछ, त्यसको चाहिँ कारोबार पनि भएको छैन, न हिजो कारोबार भएछ न भोलि कारोबार हुन्छ।
एक महिनाको लागि।
दुईटा वाइट बडी विमानको लागि नै त्यो हाइफ्लाई एक्स कम्पनी खुलेको रहेछ। त्यो भ्रष्टाचार गर्नको लागि नै त्यो कम्पनी शुभरतन कंसाकारजीले खोल्नु भएको छ, उहाँले खोलवाउनु भएको छ आफ्नो चाहिँ नातागाता नजिकको आफन्तको या कोही साथीको या मित्र लगाएर एउटा नेपाली छ चाहिँ जहाँसम्म हामी बुझेअनुसार, र बाँकी विदेशी छ। त्यो बिस्तारै बिस्तारै अब अख्तियारले खोल्छन्। हामी अख्तियारले जिम्मा दिएको छौँ, नेपाल सरकारले जिम्मा दिएको छु, त्यो खुल्छ। सरकारको जुन एयरबस कम्पनी छ त्यसको टोटल डकुमेन्ट आएको छैन, अधुरो डकुमेन्ट छ। पैसा पठाउने अर्ब रुपैयाँ, त्यसको डकुमेन्ट नदिने, त्यसको ओरिजिनल बिल नै नदिने, त्यसको ओरिजिनल बिल खोइ? हामी परराष्ट्रलाई चिठी लेखेको छौँ, इन्टरपोल मार्फत फ्रान्स सरकारसित समन्वय गरेर एयरबस कम्पनीसित कुरा गरेर तुरन्त बिल मगाउनु पर्यो। त्यो वास्तविकमा पैसा कति गएको छ, वास्तविक रकम कहाँ गएको छ, अहिले पनि बाँकी छ। त्यो त आंशिक पैसा हो, 4 अरब 35 करोड 56 लाख, अहिले पनि ठुलो रकम बाँकी। कि उहाँको पालामा जब पैसा अर्ब रुपैयाँ गइरहेछ भने खुद मन्त्रीजी हुनुहुन्छ पोस्टमा, रोक्नुपर्छ, सोच्नुपर्छ।